अनुरोध,
अनुरोध।
अनुरोध।
लघुकथा प्रतिष्ठान नेपालद्वारा राष्ट्रिय धान दिवस 2082 को अवसरमा राष्ट्रिय धान दिवस लघुकथा अभियान 2082 सञ्चालनमा ल्याइएको छ।
यो अभियान असार महिनाभरि सञ्चालन हुनेछ, जसमा नेपाली समाज, माटो, कृषि, किसान र हाम्रो संस्कृतिसँग जोडिएका लघुकथाहरूलाई प्रवर्धन गरिनेछ।
उद्देश्य?
कृषिमा आधारित जीवनशैली, हाम्रो मौलिक परिश्रम र सामाजिक यथार्थलाई लघुकथा मार्फत उजागर गर्नुपर्नेछ।
कसले भाग लिन सक्दछन्?
देश विदेशमा रहेका नेपाली लघुकथाकार, स्रष्टा, साहित्य प्रेमी सबैले नेपालमा बोलिने सबै मातृभाषामा नेपाली अनुवाद सहित सामेल हुन सकिनेछ।
कसरी पठाउने?
आफ्ना मौलिक लघुकथाहरू लघुकथा प्रतिष्ठान नेपालको भित्तामा लेखक स्वयंले पोस्ट गर्नुपर्नेछ।
अन्तिम म्याद?
2082 असार 1 गतेदेखि 31 गतेसम्म।
उत्कृष्ट लघुकथाहरू चयन गरी
विशेष लघुकथा लाइभ विमर्श कार्यक्रममा प्रसारण गरिनेछ
सन्दर्भ लघुकथा प्रधान पत्रिकामा प्रकाशन गरिनेछ
र यथोचित सम्मान प्रदान गरिनेछ।
असारको भेलमा धान रोपौँ माटोमा, असारको भेलामा धान रोपौँ माटोमा, चेतनाको बिउ रोपौँ लघुकथाको बाटोमा।
लघुकथा अभियानमा सहभागी बनौँ।
हाम्रो लघुकथा हाम्रो गौरव।
जय लघुकथा, जय साहित्य।
थप जानकारीका लागि
फोन 98 17 72 95 45।
इमेल sstav20780703@gmail.com।
राष्ट्रिय धान दिवस लघुकथा अभियान 2082।
असारमा लेखौँ, नेपालीपनमा बाँचौँ।
धन्यवाद, नमस्कार।
हार्दिक नमन अनि स्वागत छ सबै लघुकथा प्रेमीमा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम शान्ति। आज मिति 2082 साल असार महिनाको 25 गते, तदनुसार इस्वी सम्वत 2025 जुलाई 9 तारिक बुधबार 1359औं श्रृङ्खलासहित म मनोहर, सायद अब ठिक भयो होला। आज बुधबार लघुकथा विमर्श कार्यक्रममा हार्दिक नमन अनि स्वागत छ। म आजका विमर्शकलाई जोड्ने प्रयत्न पनि गरिरहेको छु।
हजुर नमस्कार।
नमस्ते, मलाई यहाँ लाइभमा छु भन्ने कुरा रहेको छ। धन्यवाद छ यहाँलाई। आज महत्त्वपूर्ण दिन हाम्रा लागि पनि। भोलि त्यसै त गुरु पूर्णिमा छँदैछ। विद्यार्थी शिक्षकको सम्बन्धको पवित्रता र महत्त्वलाई सम्मान गर्ने विशेष दिन हो भोलि। ज्ञान, संस्कार र जीवन पथमा मार्गदर्शन गर्ने सबै गुरुहरूप्रति कृतज्ञता प्रकट गर्दछु। गुरु जसले असत्यबाट सत्यतर्फ, अन्धकारबाट उज्यालोतर्फबाट र मृत्युबाट अमरत्वतर्फ लैजानका लागि मार्गदर्शन गर्नुहुन्छ। आज जन्म दिनको अवसर पनि छ। स्रष्टा जन्मोत्सव विशेष लघुकथाको कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। धेरैजना आइसक्नु भएको छ। म सबैजनालाई हार्दिक स्वागत गर्दछु। चुडामणि नेपाल हकिन्छन् विराटनगरबाट हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ। सप्तरीको राजविराजबाट बिट्टु रौनियार हामीलाई हेरिरहनु भएको छ। एन्जेल निलु पनि हामीलाई काठमाडौँबाट हेरिरहनु भएको छ। टिका शिवाकोटी आचार्यजी हुनुहुन्छ, रोशन पराजुली हुनुहुन्छ धरानबाट। यसै गरी म देखिरहेको छु शारदा दाहाल भण्डारी हामीलाई हेरिरहनु भएको छ। अम्बिका खरेल उप्रेती हुनुहुन्छ, लक्ष्मण गेवालीजी पनि रूपमा भएको छ। म यहाँहरूलाई नवराज शर्माजीलाई, हेमराज पोखरेलजी अमेरिकाबाट हामीलाई हेरिरहनु भएको छ, सबैलाई नमन छ। धीरकुमार सरलाई जन्मदिनको हार्दिक शुभकामना दिइसक्नु भएको छ नवराज शर्माजीले। मनिष कुमार शर्मा समेत पनि हार्दिक नमन भन्दै आइपुग्नु भएको छ। यहाँहरू सबैजनालाई नमन छ। लक्ष्मण गेवालीजीले पनि धीरकुमार सरलाई जन्मदिनको हार्दिक शुभकामना दिइरहनु भएको छ। त्रिलोचन ढकाल सर आदरणीय आइपुग्नु भएको छ, यहाँलाई पनि नमन छ। हो, आज अत्यन्तै महत्त्वपूर्ण रूपमा हामीले स्रष्टाको जन्मोत्सव कार्यक्रम मनाइरहेका छौँ। त्यस्ता स्रष्टा जो नेपाली साहित्यको आख्यान विद्यामा विशेष दखल राख्नुहुन्छ, लामो समयदेखि साहित्यिक पत्रकारिता र साहित्य लेखनमा सक्रिय वरिष्ठ साहित्यकार हुनुहुन्छ धीरकुमार श्रेष्ठ। उहाँकै आज जन्मदिन हो र यो जन्मदिनको अवसरमा हामी स्रष्टा जन्मोत्सव विशेष आज मनाइरहेका छौँ। मेरा लागि त अझै विशेष विक्रम सम्वत 2018 साल आजकै दिन असार 25 गते सप्तरी जिल्लाकै पकरी गाविस भन्ने थियो, तत्कालीन पकरी गाविस, त्यसकै वडा नम्बर 6 मा एउटा सोन्द्रा भन्ने दुर्गम गाउँ थियो। त्यही गाउँमा आमा सुवर्ण लक्ष्मी श्रेष्ठ र बुवा भरतबहादुर श्रेष्ठको जेठो छोराको रूपमा जन्मनुभएका धीरकुमार श्रेष्ठकै आज हामी जन्मोत्सव मनाइरहेका। जसले नेपाली विषयमा एमए गर्नुभयो, कानुनमा पनि स्नातक गर्नुभयो। 2036 सालदेखि 52सम्म निजामती, 2072 52देखि 64सम्म सरकारी, 64देखि निजामती सेवामा रहनुभएका उहाँ 75 सालमा सहसचिव पनि हुनुभयो। अहिले अवकाश प्राप्त हुनुहुन्छ र 51 सालदेखि प्राध्यापन पनि गर्दै आउनुभएको छ। लेखनको सुरुवात 2028 सालतिर नै गर्नुभएको हो। तथापि 2038 सालतिर उहाँको पहिलो कथा प्रकाशित भएको देखिन्छ र फाटफुट्ट रत्नहरू प्रकाशित गर्दै आउनुभएको उहाँले पछिल्लो पटक 57 सालदेखि निरन्तर रूपमा लेखिरहनु भएको छ। नेपाली साहित्यिक पत्रिका पनि चलाइरहनु भएको छ, जुन चाहिँ नि फलामको चिउरा चबाउनु सरह हो, तर उहाँले शब्दाङ्कुर भन्ने पत्रिका नियमित रूपमा चलाइरहनु भएको छ। त्यस्ता स्रष्टा जो आख्यानकार हुनुहुन्छ उहाँकै जन्मोत्सव मनाउन हामी गइरहेका छौँ। आदरणीय मित्र दीपक लोहनीजी पनि आफ्नो निर्धारित समयमा हामी बिचमा आइसक्नु भएको छ। यहाँको गरिमामय उपस्थितिका लागि पनि लघुकथा प्रतिष्ठान नेपाल हार्दिक आभार र स्वागत अनि नमन गर्दछ। दीपक सर आरामै हुनुहुन्छ?
हजुर, ठिक छु। यहाँलाई कस्तो छ?
राम्रो छ, ठिक छु।
हजुर।
अब लघुकथा नै सुरुवात गर्नु पर्ला होइन त सर?
हुन्छ, हस्।
मेरो आवाज के कस्तो सुनिरहेको छ? आवाजमा केही डिस्टर्बेन्स छ भनेदेखि जानकारी गराउनु होला। तस्बिर तलमाथि देखिएको हुनसक्छ, हिजो आज प्रविधिले त्यसो गरिरहेको छ, तथापि पनि पछि ठिक देखिन्छ। आज 1359 श्रृङ्खलामा विमर्शक दीपक लोहनी र प्रस्तोता म मनोहर पोखरेल सँग 8:30 बजेसम्म यहाँहरू रहनुहुनेछ र यहाँहरूले धीरकुमार श्रेष्ठलाई चिन्नुहुन्छ, तर उहाँका लघुकथाहरू उहाँ प्राय फेसबुक पेजमा पोस्ट त गर्नुहुन्न, तथापि पनि लेख्ने क्रम चाहिँ नि उहाँको अन्य धेरै विद्याहरूको सँगसँगै लघुकथा पनि छ र आज हामी धीरकुमार श्रेष्ठकै लघुकथा क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। पहिलो लघुकथा सोझो रुख, लघुकथाको शीर्षक छ सोझो रुख। स्रष्टा मैले भनिरहनु परेन, धीरकुमार श्रेष्ठ नै हुनुहुन्छ। उहाँको लघुकथा यसरी सुरु हुन्छ। मान्छेलाई सोझो हुँदैन, देखे कि काटिहाल्नुपर्छ, के काट्न नपाए के काट्न नपाए जस्तो छटपटी भइरहन्छ। काट्न पाए स्वर्गानन्दको परमानन्द अनुभूति हुन्छ। मान्छेको यही स्वभावको दास रामदास थिए। उनलाई पनि सोझो रुख देख्नै हुँदैन, देखे कि काटिहाल्न मन लाग्छ, काटिहाल्न पाए है सन्चो लाग्छ र उपरखुट्टी लाएर आनन्द लिन्छन्।
काटिहाल्न नपाए दाउ हेरिबस्छन्, नकाट्दासम्म छटपटी भइरहन्छ। यस्ता बेला उनको खाने सुत्ने ठेगान हुँदैन, बेठेगान हुन्छन्। बेठेगान पनि यतिसम्म कि उनी आफूलाई पनि यसबारे पत्तो हुँदैन। बाङ्गो रुख देखे छेउन पर्ने रामदास सदा सोझो रुख खोजिबस्छन्। मानौ उनी सोझो रुखका सिकारी हुन् र सोझो रुख उनका शिकार हुन्। एकपटक यस्तै भयो, उनी सोझो रुखको खोजीमा भौतारिए। दिउँसै बत्ती बालेर धोई पत्ताल खोज्दा पनि सोझो रुख फेला पार्न सकेनन्। जति जति सोझो रुख फेला पार्न सकेनन्, उनमा सोझो रुख खोज्ने भूत उति उति चढ्न थाल्यो। खोज्दा खोज्दा थाकेर लखतरान परेको एक दिन उनी दुनियाँलाई सराप्दै थिए। सोझो रुख जति एउटै नराख्ने कस्ता आरिसे होला। एक दिन थाकेर भुइँमा थुचुक्क बसी निधारमा हात राखेर झोक्राउँदै गरेका बेला अचानक रामदासको दिमागमा झिलिक्क बत्ती बल्यो। झट्टपट बारीतिर दौडिए। बारीमा पनि बाङ्गै बाङ्गा रुख मात्र थिए। तिनीहरूलाई निहालेर हेरे। एकपटक त बाङ्गा रुखलाई नै सोझो देख्ने चेष्टा पनि गरे। नभन्दै बाङ्गा बिचमा एउटा दुब्लो पातलो सोझो रुखमा उनको आँखा पर्यो। खुसीले तिन बित्ता उफ्रिए। संसार उधिनेर खोजेको कुरा आफ्नै छेउमा टुसुक्क बसेको चाल्न पाउने कस्तो हुस्सु भनी आफैलाई धिक्कारे। अन्तत त्यही भयो जुन हुने गरेको थियो। सोझो रुख काट्ने पुरापुर बन्दोबस्त गरियो। बन्चरे र आरावालहरूले रुख काट्न थाले। रुखमा जति जति बन्चरो चल्थ्यो उनलाई उति उति आनन्द लाग्थ्यो। यस्तै आनन्दको अनुभूति उनी सुरक्षित ठाउँमा बसेर गरिरहेका थिए। रमितेको भिड लागेको थियो। उनी भिडबाट पनि अलग थिए। आफूलाई अरूभन्दा अलग देखाउनु जो थियो। यसैले रुख काटिएर घड्याम्म ढल्यो। यता रुख ढल्यो, उता रामदास ढले। मान्छेहरू हेरेको हेरै भए, कसैले बिचरा पनि भन्न पाएन। मूर्तिवत जडवत उभिरहे। भएको के थियो भने घड्याम्म ढलेको सोझो रुख बिजुलीको नाङ्गो तारमा बजारियो, नाङ्गो तार बाङ्गो रुखमाथि बजारियो, बाङ्गो तारको भार थाम्न सकेन र त्यो रामदासको टाउकोमा बजारियो। बाङ्गो रुख बाहिरबाट हेर्दा मात्र बाङ्गो थियो, भित्र मक्किसकेको थियो। यसरी लघुकथा समाप्त हुन्छ र यो लघुकथाको शीर्षक थियो सोझो रुख। धीरकुमार श्रेष्ठले लेख्नु भएको यो लघुकथाको समीक्षाका लागि म आदरणीय दीपक लोहनीजीलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ मनोहर सर, धेरै धेरै धन्यवाद। आज हामी लघुकथा प्रतिष्ठान नेपालको बुधबारे लघुकथा विमर्शकमा को भाग 1359औं भागमा स्रष्टा धीरकुमार श्रेष्ठको जन्मोत्सव मनाउने सिलसिलामा उहाँका तीन लघुकथाहरू वाचन, उहाँको जीवनी र त्यो लघुकथाहरूको समीक्षाको लागि हामी जुटेका छौँ। सर्वप्रथम धीरकुमार श्रेष्ठलाई म धीर रहन, कुमार रहिरहन र श्रेष्ठ रहिरहन, साहित्यमा धीर बनिरहन, साहित्यमा सधैँ कुमार बनिरहन र साहित्यमा सधैँ श्रेष्ठ बनिरहनको लागि यो 64औं वर्षको शुभ जन्मोत्सवको अवसर पारेर उहाँलाई शुभकामना दिन चाहन्छु। मनोहर सरले अघि नै भनिसक्नु भएको छ, धीरकुमार श्रेष्ठ समालोचक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, राष्ट्र सेवक हुनुहुन्छ। उहाँले सहसचिवबाट अवकाश प्राप्त गर्नुभएको छ र शब्दाङ्कुर मासिक साहित्यिक पत्रिका, जसलाई फलामको चिउरा मानिन्छ, त्यस्तो साहित्यिक पत्रिकाको सम्पादन गरिराख्नु भएको छ। त्यो सम्पादन पनि 185औं भाग उहाँले प्रकाशित गरिसक्नु भएको छ। यस्ता स्रष्टाको बारेमा म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट उहाँको स्तुतिगान, उहाँको लघुकथाको समीक्षा र उहाँलाई यो जन्मदिनको शुभकामना र जन्मदिनको अवसर पारेर उहाँलाई केही सुझावहरू पनि दिन चाहन्छु। सर्वप्रथम प्राध्यापक लक्ष्मण गौतमले एक ठाउँमा भन्नुभएको छ, जब मैले नेपाली कविताको बृहत समालोचना लेख्न थाले त्यहाँदेखि मैले कविता लेख्न छोडेँ, एक ठाउँमा उहाँले भन्नुभएको छ। त्यस्तै उहाँले फेरि भन्नुभएको छ, जबदेखि मैले लघुकथाको रचना विधान लेख्ने जमर्को गरेँ त्यहाँदेखि मैले लघुकथा लेख्न पनि छोडेको छु, उहाँले त्यसो भन्नुभएको छ। यी कुरालाई म यहाँ संस्मरण गर्दै धीरकुमार श्रेष्ठको भर्खरै बातचित, मनोहर सरले भर्खरै बातचित गर्नुभएको सोझो रुख लघुकथाको सानो समीक्षा गर्न चाहन्छु। हामी कार्यक्रम समयमै सुरु गरेका छौँ र समयमा नै अन्त्य गर्ने प्रण पनि हामी दुवैजनाको रहनेछ। विशेष गरी यो लघुकथा छोटो समय, छोटो र सटिक विश्लेषण गर्ने हो भने यो धीरकुमार श्रेष्ठको यो लघुकथा मात्रै होइन, अधिकांश लघुकथाहरू कथानक, कथ्य वर्णन र कथ्यमा काव्यको अभाव रहने गर्दछ। उहाँका अधिकांश लघुकथाहरूको विशेषता नै यही हो। फेरि मैले सम्झाएँ र सोझो रुखको सन्दर्भमा पनि भने यो लघुकथामा कथानक छ, कथ्यको वर्णन छ र सुधार गर्नुपर्ने रूपमा चाहिँ कथ्यमा काव्यको अभाव छ यसरी भने। तर यो लघुकथा विशेष गरी ग्रामीण यथार्थवादी चित्रण यो लघुकथामा उतारिएको छ। पात्रको हिसाबमा यो लघुकथामा सीमित पात्रहरू छन्। रामदास भन्ने पात्र छ, सोझो रुख भन्ने पात्र छ र केही बाङ्गा रुखहरू पनि यसमा पात्रको रूपमा नेपथ्यमा देखिन्छन्। विशेष गरी यो लघुकथालाई दुईटा दृष्टिबाट यसलाई हेरिनु पर्दछ। एउटा नेपाली साहित्यमा देखिएको, नेपाली साहित्य मात्रै नभनौँ, साहित्यमा देखिएको अभिधाको दृष्टिकोणबाट हेर्ने हो भने यो लघुकथा सफेद सरसर्ती सोझो रुखमाथि रुख काट्ने एउटा दाउरेको कथा जस्तो लाग्न सक्छ। तर यो लघुकथालाई यदि हामीले लक्षणाको आँखाबाट हेर्ने हो भने, लक्षणाको दृष्टिबाट हेर्ने हो भने यो लघुकथामा हामी अनेक कुराहरू पाउन सक्छौँ। विशेष गरी यो लघुकथा परपीडकबाट आनन्द लिने, अरूलाई पीडा दिएर आफूले आनन्द लिने व्यक्तिमा केन्द्रित छ जस्तो भान हुन्छ। यहाँ पात्र, मुख्य पात्रको रूपमा रामदास राखिएको छ। रामदासलाई हामीले सन्धि विग्रहबाट हेर्ने हो भने राम आदर्श, एउटा आदर्श पुरुष भन्ने देखिन सक्छ र दास भनेर हेऱ्यौँ भने दासी देखिन सकिन्छ। यी दुवै शब्दहरूलाई सन्धि गर्दाखेरि राम दास देखिन्छ। यो आदर्श र दासी, आदर्श र दासी चरित्रबाट यो लघुकथालाई पनि हेर्न सकिन्छ। जहाँसम्म हामीले लक्षणाको आधारबाट हेर्ने हो भने अब यो लघुकथामा हामीले अनेक कुराहरू देख्छौँ, अनेक दृष्टिकोणहरू पाउन सक्छौँ, जहाँ सोझो सोझो मान्छेहरूलाई, सोझो सोझो कुराहरूलाई कसरी काटिन्छन्, कसरी छेकिन्छन्, कसरी त्यसको प्रगतिमा बाधक बनाउन खोजिन्छ र कसरी बाङ्गाहरूको जगजगी छ भन्ने कुरा यो लघुकथाले देखाएको छ। र अबको समाजमा सोझाहरूलाई खोज्नलाई दिन दहाडै टर्च लाइट बाल्न पर्ने दिन आइसकेको छ भन्ने कुरा धीरकुमार श्रेष्ठले आफ्नो लघुकथामा व्यक्त गर्नुभएको छ। लघुकथालाई लक्षणाको आँखाबाट हेरिँदाखेरि मात्रै यो लघुकथा उत्कृष्ट देख्न सक्छ। यदि यो लघुकथालाई अभिधाको आँखाबाट हेर्ने हो भने यो लघुकथा अत्यन्त सामान्य लघुकथाहरू जस्तो बन्न खोजेको छ। तर बाङ्गाहरूको कस्तो जमाना छ, परपीडकहरूले सोझाहरूलाई काट्ने, छेक्ने, रोक्ने गरेर कसरी आनन्दित लिने गरिरहेका छन् भन्ने कुरा नै यो लघुकथाको मुख्य अंश हो, मुख्य उद्देश्य हो। र यो लघुकथालाई हामी हाम्रा समाजभित्रका अनेक क्षेत्रहरूबाट पनि हेर्न सक्छौँ। विशेष गरी अहिले हाम्रो समाजमा राजनीतिलाई नै मुख्य क्षेत्र मानिएको कारणले राजनीतिको आँखाबाट हेर्ने हो भने त यो लघुकथा झन् बेजोड देखिन्छ। उम्दा राजनीतिज्ञहरू लामो समय पार्टीमा क्रियाशील भएर पार्टीका विचारहरू बोकिरहेका व्यक्तिहरू र त्यसको अलावा घुसपैठ गरेर पार्टी सदस्य लिएकाहरू, विभिन्न तिगडम गरेर पार्टी सदस्य लिएका व्यक्तिहरू कसरी माथि पुगिरहेका छन् र कसरी सोझा निपुखा, सोझा कार्यकर्ताहरू, सोझा नेताहरू चाहिँ कसरी अब पार्टीबाट धकेलिँदैछन् भन्ने कुरा पनि यो लघुकथाले छर्लङ्ग देखाएको छ। यो लघुकथाले सीमा रहित लघुकथा बन्न पुगेको छ। यदि हामीले लक्षणाको आँखाबाट हेर्ने हो भने, लक्षणाको आँखाबाट हेर्ने हो भने विश्व राजनीतिका हरेक क्षेत्रहरूमा यो सोझो भन्ने पात्र यसरी नै काटिन्छन् र ती सोझो पात्रहरूलाई दिन दहाडै बत्ती बालेर खोज्नुपर्ने दिन आएको छ भन्ने कुरा लघुकथाकार धीरकुमार श्रेष्ठले यहाँ व्याख्या गर्नुभएको छ। तर त्यही परपीडक, त्यही सोझो रुख काट्नेलाई पनि अब बाङ्गा रुखहरूले ती सोझा रुख काट्नेहरूलाई पनि कसरी अप्ठ्यारोमा पुर्याएको छ भन्ने कुरा लघुकथाको अन्त्यमा देखाइएको छ, जसले सोझाहरूको पनि एक दिन दिन आउन सक्छ, परपीडकहरूलाई पनि एक दिन अप्ठ्यारो हुन सक्छ भन्ने कुरा यो लघुकथाले दर्शाएको छ। लघुकथालाई दुईटा नजरबाट हेर्दाखेरि एउटा, यदि हामीले यसलाई अभिधाको नजरबाट हेर्दाखेरि यो अत्यन्त सामान्य लघुकथा बनेको छ भने यसलाई लक्षणाको नजरबाट हेऱ्यो भने यो लघुकथा छुट्टै लघुकथा बन्न सकेको छ भन्ने मेरो ठम्याइ छ। धीरकुमार श्रेष्ठलाई यति मिठो लघुकथा लेखिदिनु भएको र धीरकुमार श्रेष्ठलाई यसरी अभिधाको हिसाबबाट सामान्य लघुकथा लेखिदिनु भएको, यो दुवै तर्फबाट उहाँलाई आदि बधाई, आदि यस्ता नलेख्नु पनि सक्नुहुन्थ्यो होला भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्, बाँकी आवाज मनोहर पोखरेलज्यूबाट।
धेरै धेरै आभार छ आदरणीय दीपक लोहनी सरलाई, निकै मिठो चर्चा गरिदिनु भयो सोझो रुखको बारेमा र धीरकुमार सरको बारेमा पनि जानकारी गराउनु भयो। धेरैजना हामीलाई हेरिरहनु भएको छ, पछिल्लो समय पनि थपिनु भएको छ। पछिल्लो पटक थपिनु हुनेहरूलाई जानकारी गराउँ। आज 1359 श्रृङ्खलामा विराटनगरबाट म प्रस्तोता मनोहर पोखरेल र काठमाडौँबाट विमर्शकका रूपमा दीपक लोहनी हुनुहुन्छ र आज स्रष्टा जन्मोत्सव विशेषका रूपमा आख्यानकार धीरकुमार श्रेष्ठको लघुकथाहरू वाचन र विमर्श भइरहेको छ। धीरकुमार श्रेष्ठ जसका निकै कृतिहरू छन्। आरम्भ अर्थात् 2063 सालमा प्रकाशित भएको थियो। 64मा घुर उपन्यास अनि तन्द्रामा अमेरिका हास्य व्यङ्ग सङ्ग्रह, सरल नेपाली व्याकरणहरू, निम्न माध्यमिक नेपाली व्याकरणहरू, रत्नाहरू कक्षा 6 देखि 8 सम्मका, जेब्रा क्रसिङ सचित्र बालकथा सङ्ग्रह 2065, यस्तै धेरै उपन्यासहरू, कथा सङ्ग्रहहरू, समालोचना सङ्ग्रहहरू, कविता सङ्ग्रहहरू उहाँको छ। र घुर उपन्यास जुन 2064 सालमा प्रकाशित भएको थियो, धीरकुमार श्रेष्ठ भन्ने बित्तिकै घुर उपन्यासको सम्झना धेरैले आउँछ। घुर उपन्यासले निकै चर्चा पनि पाएको थियो, निकै चर्चित उपन्यास हो घुर उपन्यास। र पछिल्लो पटक माघ 1 गते धीरकुमार सरको समालोचना कृति दुईवटा एकै पटक आएको छ, आख्यानको आँखी झ्याल र अध्ययन विश्लेषण।
र यो काठमाडौँमा माघ 1 गते विमोचन भएको थियो, सार्वजनिक समारोहमा सार्वजनिक भएको थियो। म धीरकुमार श्रेष्ठकै आज लघुकथाहरू वाचन भइरहेको छ। धेरैजना थपिने क्रममा हुनुहुन्छ। निरौला प्रसाद नारायणजी, मन्जु अर्यालजी, सत्यजितजी लाई हार्दिक हार्दिक नमन छ। राजकुमार कार्कीजी पनि आउनुभएको छ। यहाँहरूले लाइक गर्न छुटाउनु भएको रहेछ भने लाइक गर्न नबिर्सिनु होला। टिप्पणी गर्न पनि दुविधामा हुनुहुन्छ भने केही न केही लेखेर लघुकथाको बारेमा टिप्पणी गर्नुहोला, जसले गर्दा हामी सबैलाई उत्साह र प्रोत्साहन हुन्छ र त्यही उत्साह र प्रोत्साहनका कारणले हामी नियमित र निरन्तर लघुकथा वाचन र विमर्श गरिरहन्छौँ। खगेन्द्र बस्याल सरले पनि धीरकुमार श्रेष्ठको लघुकथा शब्दको सुन्दर मनमोहक शब्दको बगैँचा छ भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमन भनेर मन्जु अर्यालजी, सत्यजितजी, राजकुमार कार्कीजीले लेखिरहनु भएको छ। यहाँहरूलाई पनि हार्दिक नमन र स्वागत गर्दै म दोस्रो लघुकथातर्फ अगाडि बढ्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ हुस्सु। हुस्सु शीर्षकको लघुकथा जो धीरकुमार श्रेष्ठले लेख्नु भएको हो। यो लघुकथा यसरी सुरु हुन्छ। मेन गेट बाहिर पाहुना आएर उभिएका उभियै छन्। उनलाई एकैछिन है म साँचो लिएर आइहालेँ भनेर मेन गेटमा लागेको तालाको चाबी खोज्न थाले। एकछिन भनेको दुई छिनमा पनि चाबी फेला परेन। कता राखेको थिएँ भनेर सम्झिन खोज्यो, सम्झनामै आउँदैन। पाहुनाले गेट बाहिर उभिएर दुई पटक कलबेल बजाइसके, चाबी भेटिने छाँटै छैन। आफैले बोलाएको पाहुनाले बोलाएर पनि गेट बाहिरै उभ्याउने भन्लान् भन्ने पिर परिसक्यो। त्यस्तो गर्न खोजेको हुँदै होइन, तर पनि परिबन्धले त्यस्तै सोचे होलान् भन्ने आफूलाई परिसक्यो। म चाबी राखेको ठाउँ नै सम्झनामा आउन छाडिसक्यो। के गर्ने होला, अब बरु चाबी नै फुटाइदिन्छु भन्दै हतार हतार चार तला माथिबाट भुइँ तलातिर ओर्लिए। धन्न भुइँ तलाका एकजना निस्केर मेन गेटतिर जाँदै रहेछन्। उनको हातमा मेन गेटको चाबी देखेँ। बाहिर निस्किनै आँटेको सास थामियो। ढिलै भए पनि इज्जत जोगियो भन्ने लाग्यो। चाबी नभेटिएर ढिलो भएकोमा क्षमा मागुला भन्ने सोचे। भुइँतलाका उनले मेन गेटको ताला खोले, हतरापत्त अघि सरेर ढोका खोले, पाहुनालाई स्वागत गरे। यसै उसै कुराकानी गर्दै गर्दै चार तला माथिसम्मै ल्याएर सम्मान साथ भलाकुसारी गरे। भेटघाट र खानपानको कार्यक्रम सकिएपछि उनलाई बिदा बिदा गर्न मेन गेटसम्मै गएँ। जानी जानी मेन गेट खोल्न ढिलो गरिएको थियो भन्ने उनलाई नपरोस् भनी निकै विनित भएँ। उनलाई बिदा गरेर फर्किँदा कसो कसो दाहिने हात ज्याकेटको खल्तीमा गयो। चिसो महसुस के रहेछ भनेर हात निकालेर हेर्छु त मेन गेटको चाबी तुरन्त झुन्डिएर फुत्त बाहिर निस्कियो भनेर शीर्षकको लघुकथा सकियो। यो लघुकथाको पनि विमर्श गरिदिनका लागि म आदरणीय मित्र दीपक लोहनीजीलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ मनोहर सर, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक श्रोता साथीहरू, यतिखेर हामी लघुकथा प्रतिष्ठान नेपालको लघुकथाको बुधबारे बसाई अन्तर्गत धीरकुमार श्रेष्ठको जन्म उत्सवको बारेमा उहाँका तीन लघुकथाहरूको चर्चा परिचर्चा गरिरहेका छौँ। म काठमाडौँबाट तपाईँहरूकै शब्दको साथी दीपक लोहनी छु भने विराटनगरबाट मनोहर सर तपाईँहरूकै एडमिन सदस्य हुनुहुन्छ। हामी दुईजनाको सहकार्यमा आज धीरकुमार श्रेष्ठको जन्म उत्सवको बारेमा बहस गरिरहेका छौँ। भर्खरै विराटनगरबाट मनोहर पोखरेल सरले हुस्सु धीरकुमार श्रेष्ठको लघुकथा वाचन गर्नुभयो। विशेष गरी यो लघुकथालाई पनि मैले अघि नै भने, धीरकुमार श्रेष्ठको लघुकथालाई विशेष गरी दुईटा कुराबाट हेर्नुपर्छ। उहाँका कथाहरूमा कथा जबरजस्त आएको छ, कथाहरूकोमा वर्णनात्मक शैलीको बढी वर्णनात्मक शैली हुन्छ भने उहाँका लघुकथाहरूमा काव्य चाहिँ कथ्यबाट हुन्छ। यी तिनवटा कुरा उहाँको जबरजस्त देखिन्छ अधिकांश कथा लघुकथाहरू। त्यसो त धीरकुमार श्रेष्ठ वरिष्ठ समालोचक हुनुहुन्छ। अघि मनोहर सरले भन्नुभएको माघ 1 गतेको उहाँको समालोचनाको दुई कृति काठमाडौँको कलेजमा विमोचन गरिएको थियो। त्यो समारोहमा मेरो पनि उपस्थिति थियो। उहाँ वरिष्ठ समालोचक प्राध्यापक हुनुहुन्छ। राष्ट्रसेवक सहसचिवबाट केही समय अगाडि भर्खरै अवकाश प्राप्त हुनुभएको छ र शब्दाङ्कुर साहित्यिक मासिक पत्रिकाको अनवरत सम्पादन गरिराख्नु भएको छ। र विशेष गरी जो हामीले आज छुटाउनै नहुने कुरा चाहिँ लघुकथा प्रतिष्ठान नेपालको उहाँ सक्रिय विमर्शकर्ताको रूपमा, अग्रज विमर्शकर्ताको रूपमा हुनुहुन्छ। तपाईँ हामी सबैको पनि हुनुहुन्छ। यस्ता व्यक्तिको आज हामी 64औं जन्म उत्सव भव्यताका साथ मनाउने चेष्टा गरिरहेका छौँ। मनोहर सरले भर्खरै लघुकथा वाचन गर्नुभयो। यो लघुकथामा मैले अघि नै भनिसकेँ, कथानक जबरजस्त रूपमा आएको छ भने वर्णनात्मक शैलीको प्रयोग गरिएको छ भने यो लघुकथामा पनि कथ्यबाट काव्य राखिएको छ। तर यति हुँदा हुँदै पनि यो लघुकथा सहरी यथार्थ लघुकथा हो। सहरभित्रको, अधिकांश सहरभित्र यथार्थवादी कथा हो। यसमा तृतीय पुरुषको दृष्टिबिन्दुबाट यो लघुकथा लेखिएको छ। पात्रहरू पात्र रहेको छ र पाहुना रहेको छ। एकछिनको लागि तल बस्ने व्यक्तिको पनि यहाँ चर्चा गरिएको छ। यो लघुकथालाई हामीले दुईवटा दृष्टिबिन्दुबाट हेर्नु। एउटा हामी यदि यसलाई अभिधाको रूपमा हेर्ने हो भने यो लघुकथा शरणार्थी माथिल्लो कोठामा बस्ने घरपट्टि र घरमा आउने पाहुनाको अवस्थामा देखिएको चाबी हराइसकेपछिको अवस्था देखाउन खोजिएको छ। अधिकांश सहरमा हामी हाम्रै घरभित्र बन्द भएका छौँ। एकजना कवि, अग्रज कवि बासु शशीले एउटा कवितामा लेख्नुभयो, पर्खा लगाएपछि सब छेकिन्छ सहरमा भनेर एउटा कविता भएको छ। त्यो कवितालाई सम्झाउने पाराबाट यो लघुकथा लेखिएको छ। हामी सहरवासीहरू, जो जो आफूलाई सहरवासी भन्छौँ, ती सम्पूर्ण सहरवासीहरू आफ्नै घरमा आफैले नै कैदी बनाइरहेका छौँ। हामीलाई नै हामी आफ्नै घरमा ताला बन्द गरेर बसिरहेका छौँ, आफ्नो घरमा आफै बन्द गरिरहेका छौँ। यसरी यसलाई अभिधाको हिसाबबाट हेर्ने हो भने यति देखिन्छ। तर यसलाई फेरि लक्षणाको हिसाबबाट हेर्ने हो भने विविध तरिकाबाट यो लघुकथाको विश्लेषण गर्न सकिन्छ। मैले चाहिँ यो लघुकथालाई लक्षणाको आधारबाट विश्लेषण गर्दाखेरि हामी पाहुनाको रूपमा हामीले हामीभित्र क्रमशः भित्राइरहेका रोगहरूलाई मैले पाहुनाको रूपमा लक्षणाको सहित बुझ्ने कोसिस गरेको छु। हामी हाम्रै शरीरभित्र हामी आफै बन्द छौँ र हामीलाई अब 40 वर्ष भइसकेपछि हामीलाई विभिन्न रोगहरू चाहिँ पाहुनाको रूपमा हामीलाई झकझकाउन आउँछन्, हामीलाई सजग गर्न आउँछन्, हामीलाई आउँछन् र हामी रोगहरूलाई व्यवस्था गरेर हामी आफैमा अल्मलिरहेका छौँ। त्यसको चाबी, आफ्नै चाबी आफ्नै हातमा राखेर हामी रोगका पाहुनाहरूलाई भित्र आउनबाट व्यवस्था गरिरहेका छौँ। त्यसलाई स्वागत पनि गर्न सकेका छैनौँ र त्यसलाई ती रोगहरूलाई निर्मूल पनि सकिरहेको। हामी हाम्रो चाबी हराएर हामी त्यत्तिकै छोडेको अवस्थामा देखाउने प्रयास गरेको। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले आखिरी अवस्थामा, अन्तिम अवस्थामा एउटा लघुकथा, एउटा कविता लेख्नुभएको छ। त्यो कविताले भनेको छ, आँखी र श्रीकृष्ण रहेछ न ज्ञान हो न विवेक लेख्नु भएको थियो। आखिरी कवितामा अस्पतालको शय्यामा यस्तो कविता, न ज्ञान भो न भो विवेक, आँखी र श्रीकृष्ण रहेछ एक भनेर लेख्नु भएको थियो। यो लघुकथाले पनि ती कुराहरू पनि सम्झाउन कोसिस गरेको छ। वास्तवमा सबै चिसो भइसकेपछि मात्रै हामीले हाम्रा पाहुनाहरूलाई हाम्रै खल्तीमा चाबी हामीले सुरक्षित राखेका, तर हामी यति हुस्सु बनेका छौँ, त्यो हुस्सुपनले गर्दा हामीले हाम्रा थुप्रै पाहुनाहरूलाई छुट्याइरहेका छौँ, हामी भुलिरहेका छौँ। यसतर्फ पनि हामी सचेत हुनुपर्छ भन्ने कुरा यो लघुकथा धीरकुमार श्रेष्ठले यो लघुकथा हामीलाई अझ सचेत बनाउने कोसिस गर्नुभएको छ। धीरकुमार श्रेष्ठलाई म यति मिठो कथा लेखिदिनु भएको कारण उहाँलाई धन्यवाद दिन चाहन्छु। तर यसलाई अभिधाको आँखाबाट हेर्ने हो भने यो लघुकथा सामान्य लघुकथा बनेको छ भने यसलाई लक्षणाको आधारमा यो छुट्टै लघुकथा बनेको महसुस गरेको छु। बाँकी आवाज मनोहर।
धेरै धेरै नमन अनि आभार छ। निकै मिठो समीक्षा गर्नुभयो। यहाँको मिठो समीक्षा मन पराउनुहुन्छ प्रहलाद दवाडी शर्माजी र त्यसै लेख्नु पनि भएको छ। दीपक लोहनी सरको समीक्षा मिठो लाग्छ, त्यही भएर हामीले दीपक लोहनीजीलाई समीक्षकका रूपमा उहाँको अमूल्य समयबाट 1 घन्टा मागेर लिएका छौँ मिठो समीक्षाका लागि। थपिने क्रम लघुकथा प्रेमीहरूको जारी छ। विमला देवजी आउनुभएको छ, यसै गरी पवित्र सापकोटाजी आउनुभएको छ, यहाँहरूलाई हार्दिक हार्दिक नमन छ। कल्पना भण्डारी पनि आउनुभएको छ, कल्पना मरासिनी पनि आउनुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन अनि स्वागत छ। केही थपिने क्रम चाहिँ नि म देखिरहेको छु। रत्न शर्माजीले पनि केही कराएको आवाज आइरहेको छ भन्ने हुन्छ। मैले त म्युट गरेको थिएँ आफू नबोल्दा। विमला देवजी नमस्कार भन्दै हुनुहुन्छ। विवेक शर्मा गौतम पनि हार्दिक नमस्कार सबैमा भन्दै हुनुहुन्छ। रूपन्देहीबाट सम्पूर्ण लघुकथामा नमन भन्दै हुनुहुन्छ। कल्पना रिप्लाई गर्दै हुनुहुन्छ खगेन्द्र सरलाई, खगेन्द्र बस्याल सरलाई हार्दिक नमन भन्दै हुनुहुन्छ। रुद्र अधिकारीजी, लघुकथाको चर्चा चाबी हराउने मानिस र म उस्तै रहेछु, म पनि कहिलेकाहीँ फोनमा बोल्दै फोन खोज्ने गर्छु भनेर हुस्सुको कुरा गर्दै हुनुहुन्छ। हुस्सु लघुकथाको हार्दिक नमन हजुरहरू सम्पूर्णमा भनेर कल्पना मरासिनीले भन्दै हुनुहुन्छ। टिकाराम जोशी पनि हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। मिसु श्रेष्ठ थपलिया पनि आउनुभएको छ। रुद्र अधिकारीजी, साहित्यमा इस्माइल मन्जु परियाल हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। निरोला प्रसाद नारायणजी, सत्यजितजी नमस्कार भन्दै हुनुहुन्छ। राजकुमार खगेन्द्र बस्याल सर, रत्न शर्माजी लगायत धन्वन्तरी मिश्रजी पनि आउनुभएको छ। विद्या ढकाल आउनुभएको छ। टिका शिवाकोटीजी, उमानाथ दाहालजी, यहाँहरूलाई हार्दिक नमन छ। मनिष कुमार शर्माजी, एन्जेल लिलुजी, सोमकुमार सुब्बाजी, गुरुदत्त गेवालीजी लाई पनि म देखिरहेको छु। निलम कुमार पौडेल पनि नमस्कार भन्दै आइपुग्नु भएको छ। ध्रुवराज थापा पनि हुनुहुन्छ, सुजित कुमार पोखरेल हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक नमन अनि स्वागत छ। मोक्ष खतिवडाजी, त्रिलोचन ढकाल सर अनि लक्ष्मण गेवालीजी, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। नवराज शर्माजी, खेमराज पोखरेलजी, हार्दिक हार्दिक नमन छ। अम्बिका खरेल उप्रेतीजी, शारदा दाहाल भण्डारीजी, रोशन पराजुलीजी, टिका शिवाकोटीजी, बिटु राउत, चुडामणि नेपाल अकिन्छन्। यहाँहरू धेरैजना आउनुभएको छ, कमेन्ट पनि गरिरहनु भएको छ। सो अनुपातमा मैले लाइकहरू चाहिँ नि देख्न पाइरहेको छैन। तपाईँहरूमध्ये कसैको लाइक छुटेको हो या टिप्पणी छुटेको हो भनेदेखि गरिदिनका लागि पनि मैले अनुरोध गरेँ। अब फेरि एउटा अर्को तेस्रो लघुकथा यसै गरी छोटो छ।
पनि म वाचन गरिहाल्छु। तेस्रो लघुकथा पनि धीरकुमार श्रेष्ठ सरकै रहेको छ। पहिलो लघुकथा सोझो रुख थियो, दोस्रो लघुकथा हुस्सु थियो भने तेस्रो लघुकथा रहेको छ मिसकल। धीरकुमार श्रेष्ठको मिसकल कस्तो छ हेरौँ त। पैसा खर्च गर्न परे मरिजाउँ हुन्थ्यो, हरसम्भव पैसा बचाउने र बचाउने ध्यान हुन्थ्यो। यसैले बरु एउटै कल नगरी ल्यान्डलाइन फोनको नतिरी नहुने न्यूनतम पैसा तिर्न मन्जुर हुन्थे, तर कल गर्न हात अघि सर्दैन थियो। त्यसको साटो मिसकल गर्न मन लाग्थ्यो। एकपटक मिसकल गर्दा उताबाट रिकल नआए पटक पटक मिसकल गर्थे, तर कल गर्दिनथे। यस रहस्यका जानकारहरू मोबाइल फोनमा मेरो नम्बर देख्न साथ 2-3 रिङमै कल रिसिभ गर्न थाले। यसबाट मैले पनि सिकाइ सिकेर एउटा रिङ बज्न साथ हत्त नपत्त फोनको रिसिभर राखिदिन्थेँ वा कट गरिदिन्थेँ। यसो गर्दा आज पनि पैसा बचाएँ भन्ने भन्थे र खुसी मनाउँथे। यसरी पैसा बचाउँदा बचाउँदा कतिसम्म गर्न थाले भने फेसबुकको मेसेन्जरबाट पनि मिस कल गर्न थाले। अब भन्नुहोस्, मैले जति तपाईँले पनि बुद्धि पुर्याउने गर्नुभएको छ कि छैन भनेर लघुकथा सकिन्छ। धीरकुमार श्रेष्ठको यो लघुकथा आजको तेस्रो लघुकथा हो। म यसको पनि वाचन विमर्श गरिदिनका लागि काठमाडौँबाट शब्दका साथी दीपक लोहनीजीलाई अनुरोध गर्दछु।
हुन्छ मनोहर सर, धेरै धेरै। साथीहरू, यतिखेर हामी लघुकथा प्रतिष्ठानको बुधबारे बसाइमा छौँ। बुधबारे बसाइको आजको बुधबारे बसाइ विशेष गरी 1359औं श्रृङ्खलामा हामी बसिरहेका छौँ। आज 64औं वर्ष प्रवेश गरिसक्नुभएको अग्रज स्रष्टा धीरकुमार श्रेष्ठको आज परेको जन्म उत्सवको खुसियालीमा हामी उहाँका तीनवटा रचनाहरू लघुकथाको वाचन गरिरहेका छौँ र त्यसको सामान्य एउटा समीक्षा पनि गरिरहेका छौँ। र कार्यक्रमको सुरुमा मैले भने, जब प्राध्यापक लक्ष्मण गौतमले कविता र लघुकथाको कविता र लघुकथाको समालोचनाको सिद्धान्तहरू लेख्नुभयो, त्यस दिनदेखि उहाँले कविता पनि लेख्न छोड्नु भएको थियो, कथा पनि लेख्न, लघुकथा पनि लेख्न छोड्नु भएको थियो। त्यो प्रसङ्ग उठाएर मैले आजको यो समीक्षा सुरु गरेको थिएँ। आजको अन्तिम लघुकथा विशेष गरी मिस कल लघुकथा लेखिएको छ। यो लघुकथा को समीक्षा गर्दाखेरि पनि म प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमको ती भनाइहरूलाई अझ जोरदार साथ सुनाउन चाहन्छु। यो लघुकथा पनि धीरकुमार श्रेष्ठको अन्य लघुकथाहरू जस्तै कथानकको हिसाबले जबरजस्त कथाहरू छन्, वर्णनात्मक शैलीबाट लेखिएको छ र उहाँको यो लघुकथामा पनि कथ्यबाट काव्य चाहिँ भागेको छ। तर यो लघुकथालाई हामीले अभिधाको हिसाबबाट हेर्ने हो भने यो कथा अत्यन्त सामान्य लघुकथा बनेको छ भने यसलाई पनि लक्षणाको आँखाबाट हेर्ने हो भने यसमा केही छ कि भनेर भन्न सकिन्छ। किनकि आजको स्रष्टा नै त्यस्तो अग्रस्रष्टा हुनुहुन्छ। उहाँले त्यसै त पक्कै लेख्नु भएन, यो तिनटै लघुकथा पक्कै त्यसै त लेख्नु भएको छैन। अभिधाको आँखाबाट हेर्ने हो भने, उहाँको उमेरलाई बिर्सिने हो भने, उहाँका रुचिहरूलाई बिर्सिने हो भने, उहाँले गरेको त्याग र तपस्याहरूलाई बिर्सिने हो भने उहाँ एउटा सामान्य लघुकथाकारको रूपमा देखिन सक्नुहुन्छ र उहाँका लघुकथामा थुप्रै त्रुटिहरू देखाउन सकिन्छ। आजको अहिले चलेका सिद्धान्तहरूको आधारबाट हेर्ने हो भने विशेष गरी कौतूहलपूर्ण उठान, झट्कादार समापन र अन्य थुप्रै कुराहरूलाई सम्बोधन गर्दै भन्ने हो भने यी लघुकथाहरू भएका छैनन् भनेर मजासित भन्न सकिन्छ। तर धीरकुमार श्रेष्ठ लगभग 45 वर्षदेखि नेपाली साहित्यमा हुनुहुन्छ। 250औं अङ्क शब्दाङ्कुर पत्रिकाको अनवरत सम्पादन गरिराख्नु भएको छ।
प्राध्यापन पेसामा क्रियाशील हुनुहुन्छ, सहसचिव हुनुहुन्छ र त्यो पनि रिटायर सहसचिव हुनुहुन्छ। अनुभव र अनन्त गहिराईमा पुगेर उहाँले लेख्नुभएको यो लघुकथा यदि हामीले सामान्य हिसाबले मात्रै चर्चा गर्न खोज्यौँ भने, एउटा सामान्य स्रष्टालाई चाहिँ हामीले उहाँको लघुकथालाई मूल्याङ्कन गऱ्यौँ भने त्यो मूल्याङ्कनकर्ताहरूको नै बेवाकुफी हुनेछ जस्तो मलाई लाग्छ। तसर्थ उहाँका लघुकथाहरूलाई छुट्टै एउटा सिद्धान्तबाट, उहाँका लघुकथालाई एउटा छुट्टै लक्षणाको माध्यमबाट हेर्नुपर्ने हामीलाई आवश्यक छ। तसर्थ पनि यो मिसकल लघुकथालाई अहिले वर्तमान सिद्धान्तबाट कतैबाट पनि लघुकथा भन्न लायक नहुँदा नहुँदै पनि यसलाई लक्षणाको आधारबाट खोजिनुपर्छ होला भन्ने मलाई लाग्छ। हामी समयको अन्त्यमै आइसकेका कारणले यसलाई धेरै लम्ब्याउन मैले चाहिनँ, तर यसको सुन्दर पक्ष चाहिँ के छ भने यो लघुकथाको अन्तिम भागमा खुल्ला समापन छोडिएको छ, पाठकहरूलाई पनि केही बोल्नलाई अग्रसर गराइएको छ। तसर्थ पनि यो एङ्गलबाट हेरियो भने यो लघुकथालाई म राम्रै लघुकथा मान्न पनि सक्छु होला। तर वर्तमान लघुकथाका सिद्धान्तहरूबाट हेर्दाखेरि आज वाचित धीरकुमार श्रेष्ठका तिनैवटा लघुकथाहरूमा अहिले चलिरहेको लघुकथाको सिद्धान्तबाट चाहिँ उहाँलाई यी लघुकथा लेख्नलाई छुट छैन भन्न पनि सकिन्छ। यदि धीरकुमार श्रेष्ठले आफ्नै जन्म उत्सवको दिन उहाँकै समीक्षाको पालो परेको थियो भने उहाँले आफ्नो लघुकथालाई कसरी समीक्षा गर्नुहुन्थ्यो होला, त्यो चाहिँ मलाई एकदमै कौतूहलको विषय बनेको छ। तसर्थ पनि उहाँले कसरी समीक्षा गर्नुहुन्छ होला त्यो आफ्नो पाटो छ, तर नेपाली साहित्यका इतिहासहरूलाई साक्षी राखेर म उहाँलाई केही सुझाव दिन चाहन्छु। हुन त मैले यो आजको कार्यक्रमको उठानबाट नै उहाँलाई अप्रत्यक्ष रूपमा सुझाव दिँदै आएको छु। डाक्टर प्राध्यापक लक्ष्मण गौतमले जसले कविताको समालोचना गर्नुभयो, समग्र नेपाली कविताको समालोचना कृति निस्किएको छ, समग्र नेपाली लघुकथाको रचना विधानको समालोचना प्रकाशित भएको छ। तर त्यही डाक्टर प्राध्यापकले जब कविताको सिद्धान्त लेख्नुभयो, जब लघुकथाको सिद्धान्त लेख्नुभयो, ती दिनदेखि लघुकथा र कविता चटक्कै लेख्न छोड्नु भएको उहाँले नै स्वीकार गर्नुभएको छ। म हेर्छु धीरकुमार श्रेष्ठ यति लामो समयदेखि नेपाली साहित्यको सम्पादकको रूपमा हुनुहुन्छ। 285औं अङ्क साहित्यमा साहित्यिक पत्रिकाको प्रकाशन गर्न सक्नु र अझै त्यसमा कुनै पनि गति नरोकिकन सम्पादन गरिरहने व्यक्तिलाई हेर्दाखेरि अन्य सम्पादकहरूलाई पनि हामीले सम्झिनुपर्छ। उहाँलाई यो मैले सुझावको रूपमा भन्दैछु। जस्तो रोचक घिमिरे जसले जो राम्रो निबन्धकार हुनुहुन्छ, 2018 सालभन्दा अगाडि उहाँलाई राम्रो निबन्धकारको रूपमा चिनिन्थ्यो, तर जब उहाँले 2016 सालदेखि रचना भन्ने द्वैमासिक पत्रिका प्रकाशन गर्नुभयो, उहाँको निबन्धकारिता हराउँदै हराउँदै आयो र आज उहाँलाई सम्पादकको रूपमा चिनिन्छ, निबन्धकारको रूपमा धेरै कम चिनिन्छ। त्यस्तै नगेन्द्र राज शर्मा जसले अभिव्यक्ति साहित्यिक पत्रिकाको प्रकाशन सम्पादन गरिराख्नु भएको छ, 2028 सालदेखि अनवरत रूपमा अभिव्यक्ति पत्रिकाको सम्पादन गरिराख्नु भएको छ, जो 28 सालभन्दा अगाडि राम्रो कथाकार, राम्रो आख्यानकारको रूपमा हामी उहाँलाई चिन्थ्यौँ। तर जब उहाँले सम्पादनमा हात हाल्नुभयो तब उहाँले कथाकारितालाई नै छोड्नुभयो। अब म त्यस्तै थुप्रै उदाहरणहरू छन्, जस्तो मधुपरका थुप्रै सम्पादकहरू हुनुहुन्छ, कपिल घिमिरे, जयदेव भट्टराई, थुप्रै सम्पादक हुनुहुन्छ जसले कुशल सम्पादन चाहिँ गर्न सक्नुभयो, तर कुशल कवि, लघुकथाकार, निबन्धकार, आख्यानकार, नाटककार केही पनि हुन सक्नु भएन। म आज धीरकुमार श्रेष्ठ सरितलाई भन्छु, तपाईँ कुशल सम्पादक हुनुहुन्छ, तपाईँ कुशल समालोचक हुनुहुन्छ, तपाईँ लघुकथाको क्षेत्रमा पनि लघुकथा प्रतिष्ठान नेपालको सर्वाधिक रुचाइएको अग्रज समीक्षक हुनुहुन्छ, समालोचक हुनुहुन्छ। तर अब तपाईँले आजकै दिनदेखि लघुकथा लेख्न चाहिँ छोड्नुपर्छ। मैले तपाईँलाई दाईको नाताबाट मैले एउटा भाइको एउटा तुच्छ सुझावलाई सम्झिनु भयो भने यो चाहिँ तपाईँलाई श्रेष्ठ कर नै हुन सक्छ होला भन्ने मेरो अनुमान छ। अबको लघुकथाको क्षेत्रमा लघुकथाको विधानबाट विधानलाई कतै न कतै छोएर कतै न कतै महसुस गरेर लेख्नुपर्ने हुन्छ। तपाईँका आज वाचित सबै लघुकथामा कथ्य छ, कथ्यबाट काव्य आइरहेका छन् र जबरजस्त कथ्य मात्रै आइरहेको छ। उदाहरणको लागि यो मिसकल लघुकथालाई नै लिन सकिन्छ, हुस्सु कथालाई नै लिन सकिन्छ र सुरुमा वाचन गरेको सोझो रुख नै लिन सकिन्छ। यदि तपाईँ कुशल सम्पादकै रहिरहनुहोस् दाइ, तपाईँ कुशल समालोचकै रहिरहनुहोस्, समीक्षक प्रतिष्ठानले तपाईँलाई अग्रज समीक्षकमा मानिरहेको छ। तपाईँ हामी सबैले समीक्षकको तर्फबाट, पाठकको तर्फबाट, श्रोताको तर्फबाट तपाईँलाई अग्रज समीक्षक मानिरहेको छ। अब अग्रज लघुकथाकार बन्ने मोह चाहिँ आजकै दिनदेखि त्यागिदिनु भयो तपाईँको मात्र होइन, हामी सबैको कल्याण हुनेछ। यति भने तर बाँकी विचार धीरकुमार श्रेष्ठ उहाँ धीर हुनुहुन्छ, कुमार हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। नेपाली साहित्यमा धीरकुमार श्रेष्ठ धीर रहिरहोस्, कुमार रहिरहोस् र हामी सबैको श्रेष्ठ हुनुहोस्, यति शुभ कामना भन्दै बाँकी मनोहर।
धेरै धेरै धन्यवाद। लोकले असल र सकारात्मकै कुरा गर्छन् भन्ने मलाई विश्वास छ। त्यही हिसाबले राम्रो सुझाव दिन चाहनुभयो धीरकुमार श्रेष्ठ सरले। आज सुनिरहनु भएको छ या छैन, नभए पनि पछि पक्कै पनि सुन्नुहुनेछ, मनन गर्नुहुनेछ। कतिपय कुराहरू आफूभन्दा साना उमेरकाले पनि राम्रा सुझावहरू दिएको हुनसक्छ। साँच्चै धीरकुमार श्रेष्ठ भन्ने बित्तिकै मलाई घुर उपन्यास सम्झना आउँछ। त्यसै गरी मलाई उहाँलाई राम्रो समालोचक हो भन्ने पनि दिमागमा आउँछ। त्यो सँगसँगै धीरकुमार श्रेष्ठ भन्ने बित्तिकै शब्दाङ्कुर भन्ने कुरा धेरैलाई दिमागमा आउनुपर्छ, आएको हुन्छ। किनभने लामो समयदेखि साहित्यिक पत्रिका जुन चलाउनु भनेको अत्यन्तै कठिन दुरूह कार्य हो। त्यो चाहिँ नि उहाँले निरन्तरता दिइरहनु भएको छ, राम्रो सम्पादन गरिरहनु भएको छ। नेपाली साहित्यको आख्यान विद्यामा विशेष दखल राख्नुहुने धीरकुमार श्रेष्ठले कसैको सहयोग बिना, कुनै सङ्घ संस्थाको आर्थिक सहयोग बिना व्यक्तिगत प्रयासमा शब्दाङ्कुर प्रकाशन गर्दै आउनु भइरहेको छ। साहित्यिक मासिक पत्रिका जुन निरन्तर रूपमा अगाडि बढिरहेको छ, जुन साहित्यिक पत्र पत्रिकाको भिडमा शब्दाङ्कुरको एउटा छुट्टै र महत्त्वपूर्ण स्थान छ, उच्च छ, सानो आकारमा छ, तर यति भए पनि पत्रिकाले साहित्यको सबै विद्याहरूलाई समेट्ने कामहरू गरिरहेको छ। यसका सजावटहरू, शैलीहरू, यसका प्रयत्नहरू अत्यन्तै उत्कृष्ट देखिन्छन् र यो पत्रिकाले अर्को एउटा महत्त्वपूर्ण काम गरिरहेको छ भन्ने पनि मलाई लाग्छ। स्थापित साहित्यकारहरूका सँगसँगै नवोदित साहित्यकारका रचनाहरूलाई पनि उत्तिकै स्थान दिने गरेको छ। अझै राजधानी बाहिरका साहित्यकारका रचनाहरूलाई पनि राजधानीभित्रबाट प्रकाशित हुने पत्रिकाले त्यति ठाउँ दिँदैन, तर धीरकुमार श्रेष्ठले त्यस्ता राजधानी बाहिरका साहित्यकारहरूलाई पनि खोजी खोजिकन महत्त्व दिएर प्रकाशित गर्नुहुन्छ र ओझेलमा परेका साहित्यकारहरूलाई चिनाउने काम पनि गरिरहनु भएको छ। र एउटा सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा दृष्टिले उच्चता प्रदान गर्दै नेपाली साहित्यको अविस्मरणीय योगदान गरिरहेको छ। धीरकुमार श्रेष्ठले शब्दाङ्कुर पत्रिका मार्फत, जो नेपाली साहित्यकै एउटा उत्कृष्ट पत्रिका पनि हो र नेपाली साहित्यको विकासमा यसले एउटा अनुपम, एउटा उदाहरणीय, एउटा महत्त्वपूर्ण योगदान दिएको छ। मलाई लाग्छ मेरो सम्झनामा भए अनुरूप धीरकुमार श्रेष्ठका सन्दर्भमा स्नातकोत्तर पढ्ने विद्यार्थीहरूले शोधपत्रहरू पनि स्नातकोत्तरमा गर्ने गरेको छ भन्ने अलिअलि कता सम्झना आइरहेको छ। हुनुपर्छ, उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ र यसैका सन्दर्भमा आज हामीले हाम्रा अग्रज समीक्षक नामले धीर हुनुहुन्छ, उहाँको बानी व्यवहारले पनि त्यत्तिकै धीर हुनुहुन्छ र श्रेष्ठ पनि हुनुहुन्छ। उहाँलाई आज जन्मदिनको अवसरमा उहाँको दीर्घ जीवनका लागि, सुस्वास्थ्यका लागि र लेखनमा निरन्तरताका लागि हामी सबैजना शुभभावना व्यक्त गर्दछौँ। जन्मदिनको हार्दिक हार्दिक शुभकामना दीपक सरको तर्फबाट, मेरो तर्फबाट, लघुकथा प्रतिष्ठान परिवारको तर्फबाट, हामी सबै लघुकथा प्रेमीहरूको तर्फबाट हार्दिक शुभभावना व्यक्त गर्दै आजको स्रष्टा जन्मोत्सव विशेष कार्यक्रम यहीँ टुङ्ग्याउने अनुमति मागिरहेको छौँ। दीपक सर, अब के होइन त आजलाई?
हजुर, हस्।
दीपक सरलाई पनि अमूल्य समय र महत्त्वपूर्ण विचार दृष्टिकोणका लागि लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक हार्दिक बधाई र नमन गर्दछु। पछिल्लो पटक पनि केही थपिनु भएको छ कि भनेर म हेर्न चेष्टा गरिरहेको छु। रत्ना शर्माजीले पनि सबै व्यक्ति सबै कुरा पोख्त भइँदैन भनेर लेख्नु भएको छ। निश्चित रूपमा पनि सत्य कुरा हो। विदाईको अभिवादन भन्दै हुन्छ नवराज शर्माजी। लघुकथाको विमर्श गर्दा गर्दै कुन दिनमा दीपक सरले पनि लघुकथा लेख्न चाहिँ बिर्सनुहुन्छ कि भनेर जिस्क्याउँदै हुनुहुन्छ। विमर्शमा भने ज्यादै पोख्त हुनुहुन्छ धीर सर भनेर भन्नुहुन्छ, यसमा दुई मतै भएन। सही कुरा रत्नाजी। खारिन सकेका छैनन् लघुकथा, पुराना लघुकथा होलान् भनेर भन्दै हुनुहुन्छ। पक्कै पनि पुरानो हुन सक्छ। हार्दिक नमन अभिवादन गर्दै हुनुहुन्छ प्राडा खेमराज घिर्त कौशिकजी। गणेश वर्तमान पनि आज आइपुग्नु भएको छ। नमस्कार सर, धेरै दिनपछि हेर्दैछु भन्दै हुनुहुन्छ गणेश वर्तमानजी। मलाई पनि आज तपाईँलाई देखेर धेरै खुसी लागेको छ। सतीश कुमार पोखरेल पनि काठमाडौँबाट हेर्दै हुनुहुन्छ। सप्तरीको इटरी विष्णुपुरबाट अशोक यादव हेरिरहनु भएको छ। रुपनीबाट सन्तोष यादव नेपाल हेरिरहनु भएको छ। म्युट कुमारको वाचन मिठो छ भन्दै हुनुहुन्छ रत्नाजी। सारथी बाल पत्रिकाले पनि हामीलाई हेरिरहेको छ। कल्पना भण्डारीजी, सबैजनालाई हार्दिक नमन स्वागत गर्दछौँ। कसैले लाइक गर्न छोड्नु भएको छ भने लाइक गर्नुहोला, हामीलाई शुभ आशीर्वाद त्यही नै हुनेछ। एन्जेल निरुले शुभरात्रि व्यक्त गरिसक्नुभयो। म पनि त्यही क्रममा छु। यहाँहरू सबैको जय होस्। लघुकथा शुभरात्रि।